यो बुकुटो भात त निल्नै सक्दिनँ म अड्किएर।
चिसो अत्यन्तै बढेको छ। बिहानैदेखि तप तप चुइने शीतलहर चलिरहेको छ। यसले झापाको दमकसहित तराईका अधिकांश क्षेत्रका नागरिकको दैनिकीमा प्रभाव पारिरहेको छ। यसका कारण विपन्न बस्तीमा भने अझै मुस्किल र समस्याको चाङ थुपरिएको छ। दमक 5 स्थित एउटा सुकुम्बासी बस्तीको दृश्य हो यो। यहाँ दैनिक मजदुरी गर्नेहरू बस्छन्, तर कतिपय परिवार त त्यही मजदुरी गर्न सक्ने अवस्थाका पनि छैनन्। उहाँको नाम हो मनमाया राई। उहाँ र उहाँको श्रीमान यस घरमा बस्नुहुन्छ। घर जस्ता र बाँसको भाटाले टालटुल पारेर बनाइएको छ। भाटाहरू मजाले टालिएका छैनन्। घरभित्रबाट बाहिर हेर्न कुनै झ्याल चाहिँदैन। त्यही भाटाबाट पुवाल र भुवाङबाट हेरे पुरै आकाश देखिन्छ। अनि यस्तो घरमा त्यो पनि यो पुसको ठन्डीमा रात कटाउन कति कष्टकर होला, कल्पना गर्नुहोस् त। अझ न तातो ओछ्याउने डसना छ, न पर्याप्त ओढ्ने सिरक र ब्ल्याङ्केट, अनि आङ न्यानो पार्ने कपडा नै। पुराना थोत्रा च्यातिएका र टालिएका कपडा लगाएर यो दम्पति यो वर्षको हिउँद कटाउन बाध्य छ। अनि यति मात्रै होइन, यो बुढो शरीर तातो र झोलिलो खाना खानुपर्ने हो, तर घरमा उमालेर खाने दाल समेत छैन। अनि बाँच्नेका लागि भए पनि यो बुढो घाँटीबाट जबरजस्ती बुकुल्टो भात खान बाध्य छ। यो घरमा काम गर्न सक्ने कोही छैनन्। सकेको बोहनी बुतो गर्ने र ल्याएर दुई छाक भए पनि माड पकाएर खाने अनि गर्जो टारिरहेका छन्।
अनि यस्तो जाडोमा तपाईँहरू शीत आउँछ कि आउँदैन, कस्तो छ न्यानो कपडाहरू सुत्न अनि लाउन ओढ्न कतिको सहज छ, कतिको पर्याप्त छ, के छ?
त्यस्तो त अब ओढ्नेहरू त त्यति छैन न त।
छैन? ए, अनि रातमा कसरी सुतिरहनु भएको छ त अहिले
खोइ,
जाडोमा?
सुत्नु त पऱ्यो नि।
ए,
यति मात्रै नभएर राईकै घर छेउमा छ बिमाया दर्जीको घर पनि। यो घरमा चाहिँ बालखा नानीहरू छन्। 1.5 वर्षदेखि 5 वर्षसम्मका 3 जना नानीहरू छन्। बिमाया हजुरआमा हुनुहुन्छ अनि बुहारी पनि रोगी हुनुहुन्छ। छोरो बेपत्ता भएको महिनौ भयो, अत्तो पत्तो छैन। यो दर्जीको परिवार निकै कष्टकर अवस्थामा गुज्रिरहेको छ। कसैले दिएको, कहीँबाट पाएको कपडा लगाएर जाडो कटाइरहेको छ। रातमा न्यानो भएर सुत्नका लागि ओढ्न र ओछ्याउन सिरक डसना छैन। चिसो भुइँमा पातलो ब्ल्याङ्केट ओढेर रात कटाउन बाध्य छन्। यस्तो अवस्थामा समेत छोरोको अत्तो पत्तो नहुँदा अब कसरी यो चिसो छिचोल्ने भन्ने चिन्तामा बिमाया दर्जीको परिवार रहेको छ।
अनि कस्तो छ जाडोमा तपाईँहरूलाई ओढ्ने ओछ्याउने अनि लाउने?
लाउने पनि ठिक ठिकै छ, ओछ्याउने ओढ्ने पनि ठिक ठिकै नै छ, नानीहरूलाई पनि ठिकै नै छ, ठिक ठिकै छ भनौँ न। अब प्रशस्ति चाहिँ होइन, ठिक ठिकै नै छ। ओढ्नेले चाहिँ अलिक खाँचो खाँचै जस्तो छ। अनि
अलि साह्रो गाह्रो अप्ठ्यारो?
साह्रो गाह्रो अप्ठ्यारो त अब बाउ चाहिँ हिँडेको अहिले 7 महिना भयो, न त कमाउने कोही छ न केही छ। अब यस्तोमा बसिएको छ, आफू जान सक्दैन कमाउन, त्यस्तै छ नि अब के दुःख भन्ने कुरो।
ए, तपाईँको छोरा हराएको?
हराएको होइन, हिमाचल जान्छु भनेर गएको छैन, चिठी एउटा पत्र सत्र पनि छैन, एउटा फन्सन पनि छैन, केही पनि छैन।
दमक भन्ने बित्तिकै सबैको मनसपटलमा ठुला घर र व्यापारीहरू बस्ने सहर भन्ने आउन सक्छ, तर यसरी आफ्नो दैनिकी नै टार्न र जाडो छल्न पनि धौ धौ पर्ने परिवार र समुदाय असङ्ख्य छ। तर उनीहरू सधैँ नेताको भोट ब्याङ्क मात्रै बन्दै आएका छन्। अवस्था जिउका त्यौँ रहेको छ।